हेलो, गुड मर्निङ एन्ड नमस्ते सम्पूर्ण साथीहरूमा। साथीहरू, आजको हाम्रो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ साथीहरू मेरो नाइट ड्युटी थियो। अब हाम्रो नाइट ड्युटी सकेर रुममा जाँदै हो। म तपाईँलाई आज साउदीको आरामको कस्तो हुन्छ होइन त्यो देखाउँछु है छोटकरीमा। यता चाहिँ हाम्रो कम्पनीको गाडीहरू पार्किङ राखिएको छ भनेपछि यो गाडीहरूले चाहिँ नाइट डे ड्युटी चल्छ। यतातिर देख्न सक्नुहुन्छ क्रेनहरू छ अरू अरू कम्पनीको पनि। साउदी आरामको यतातिर चाहिँ अरू गाडीहरू पनि पार्किङ गरिएको छ अरू कम्पनीको। सिधा तल टावर देखिरहनु भएको छ होइन साथीहरू। साउदीको आरामको प्लान्ट भनेको यही हो है साथीहरू। यहाँ चाहिँ डिजेल, पेट्रोल, मट्टीतेल लगायत यस्तै यस्तै विभिन्न किसिमका खनिज पदार्थहरू हुन्छ है। रिफाइन भनौँ न, रिफाइन गरेर अन्त लगिन्छ, निकालिन्छ भनौँ न। ल साथीहरू, मैले काम गर्ने चाहिँ यस्तो ग्यास प्लान्ट, यो यस्तो यस्तो ठुल्ठुलो ग्यास प्लान्टहरूमा हो साथीहरू। यो देखिरहनु भएको छ, यो टावरहरू भन्छ। उतातिर पुरा धुवाँ उडिरहेको छ। सब यहाँ चाहिँ केमिकल ग्यास प्लान्टहरू यस्तो हुन्छ साथीहरू। प्राय खाडी मुलुकमा प्राय नेपालीहरूले काम गर्ने ठाउँ चाहिँ ग्यास प्लान्ट यस्तो हो गाइस। यहाँ चाहिँ एकदम केमिकल, एसिड, धुवाँ, धुलो, प्रदूषण, धेरै किसिमको जोखिमहरू हुन्छ साथीहरू। यस्तो यस्तो ठाउँमा ड्युटी गर्नुपर्छ, विदेशमा आएर गाह्रो छ। यो साइड भनेको यस्तो छ, पूर्वको साइडमा चाहिँ टक्क मेन प्लान्ट चाहिँ यहीँ हो साथीहरू। यो टावरहरू देखिरहनु भएको छ नि, यही हो है साथीहरू। यो चाहिँ punching gate, ID punching gate हो त्यहाँ चाहिँ। यता चाहिँ यस्तो छ, म तपाईँहरूलाई पुरा यो चाहिँ बाइपास रोड भइहाल्यो। ल साथीहरू, छोटो मिठो जानकारी मैले आरामको प्लान्टको दिएँ। कस्तो लाग्यो भिडियो त्यस्तै प्रतिक्रिया दिनुहोस् भन्दै आजको भिडियो म यहीँ राख्छु ल।